नमस्कार, म ललित बुढा, संसदीय मामिला पत्रकार समाजले आयोजना गरेको कर्णाली प्रदेश सभाले पारित गरेका कानुनहरूको पुनरावलोकन विषयको अन्तर्क्रिया कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हालसम्म प्रदेश सभाले निर्माण गरेका कानुनहरूको कार्यान्वयनको अवस्था के छ भन्ने विषय भएको हुनाले हामी औपचारिकताभन्दा पनि छलफललाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित छौँ। तसर्थ यहाँ उपस्थित हुनुभएका पाहुनाहरूमध्ये कोही कतै हामीले अघि सञ्चालक साथीले आसन ग्रहण क्रममा छुट्नुभएको छ भने त्यसलाई अन्यथा नमानेर स्वाभाविक रूपमा यहाँहरूलाई पनि म एकमुष्ट आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसलाई त्यही रूपमा बुझिदिनु हुनेछ र हामी कार्यक्रमको मुख्य केन्द्रबिन्दुमा अगाडि बढ्नेछौँ भन्ने म आग्रह गर्न चाहन्छु। विशेष गरी 2072 सालमा नयाँ संविधान जारी भयो। संविधानले परिकल्पना गरेअनुसार मुलुकमा अहिले सङ्घ, प्रदेश र स्थानीय तहका गरी तीनवटा सरकार छन्। सङ्घीयतासँगै प्रदेश सभामा पनि विधायिका अर्थात् प्रदेश सभा रहेको छ, जसले प्रदेशलाई आवश्यक पर्ने कानुन निर्माण गर्दछ। कर्णाली प्रदेश सभामा 40 जना विधायकी अर्थात् सांसदहरू हुनुहुन्छ, जसमध्ये 24 जना प्रत्यक्ष र 16 जना समानुपातिक तर्फबाट निर्वाचित हुनुभएको छ। तर प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित भए पनि उहाँहरूको काम, कर्तव्य र अधिकार, जिम्मेवारी भने समान रहेको छ। 40 जना विधायकीमध्ये हाल 8 जना प्रदेश सरकार सञ्चालनको जिम्मेवारीमा हुनुहुन्छ। बाँकी 32 जनामध्ये 1 जना सभामुख र 1 जना उपसभामुखको जिम्मेवारीमा हुनुहुन्छ। पदीय हिसाबले जो जहाँ भए पनि सबै प्रदेश सभाका सबै विधायकीहरूको जिम्मेवारी भने कानुन बनाउनु हो, अर्थात् कानुन निर्माण गर्नु हो। संहितापछि कर्णाली प्रदेश सभाले पहिलो कार्यकालमा 53वटा कानुन निर्माण गरेको छ। अहिले दोस्रो कार्यकाल सञ्चालन भइरहेको छ र हालसम्मको अवस्था हेर्दाखेरि प्रदेश सभाले 16वटा कानुन निर्माण गरेको छ। यी दुवै कार्यकालको हालसम्मको अवस्था हेर्दा कर्णालीमा करिब 70वटा कानुनहरू निर्माण भएका छन्। यी 70वटा कानुन निर्माण हुँदै गर्दा प्रदेश सभामा ठुलो धनराशि खर्च भएको अवस्था छ कानुन बनाउने क्रममा। के प्रदेश सभाले बनाएका यी सबै कानुनहरू अक्षरशः कार्यान्वयन भइरहेका छन् त? अनि प्रदेश सभाले बनाएका यी कानुनहरू किन कार्यान्वयन हुन सकिरहेका छैनन्? कतै कानुन निर्माण गर्दाखेरि हाम्रा सांसदहरू अथवा विधायकहरूले चुक्नु त भएको छैन? कानुन बनाउने क्रममा सरकारवाला निकायसँग कतिको छलफल हुने गर्दछ? कानुन कार्यान्वयनमा नआउँदै संशोधनमा लैजानुपर्ने अवस्था किन आइरहेको छ? प्रदेश सभाले बनाएका कानुनहरू सरकारले किन कार्यान्वयन गर्न सकिरहेको छैन? आज हामी यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर छलफल तथा बहस गर्नेछौँ।